स्थानीय चुनावबारे के भन्छन् काठमाडौंबासी?
तपाईँको नाम?
मेरो नाम मानुषी ढकाल।
तपाईँलाई नेपालमा चुनाव हुँदैछ भन्ने जानकारी छ कि?
हजुर, हल्ला मात्रै सुनेको छु मैले त,
के सुन्नुभएको छ?
चुनाव हुँदैछ अरे भन्ने, त्यति हो।
तपाईँ
अनि तराईहरूमा बन्द हुँदैछ अरे भन्ने मात्रै सुने मैले त।
भोट हाल्न तयार हुनुहुन्छ?
अहिले त म लिगल्ली नै भोट हाल्न पाउँदिनँ, तर नि पोलिटिक्समा नै इन्ट्रेस्ट नभएको मान्छेमा परेँ म।
ए, अनि चुनाव हुन जरुरी छ जस्तो लाग्छ लाग्दैन?
चुनाव हुन जरुरी त छ खासमा, तर I think नेपालको कन्टेक्स्टमा चाहिँ चुनाव भन्ने शब्द सुन्ने बित्तिकै हामीले बच्चैदेखि बन्द होइन, झडप अथवा हुन्छ नि नेगेटिभ थिङ्सहरू मात्रै देखिरहेको छ नि, त्यही भएर नेपालको कन्टेक्स्टमा चाहिँ I don't think चुनाव हुनु त्यति साह्रो हुन्छ नि राम्रो देखिएको छ जस्तो मलाई चाहिँ लाग्दैन।
चुनाव भयो भने न्यू प्रतिनिधि आउँछ क्या, नयाँ नयाँ मान्छेहरू आउँछ नि, त्यो जरुरी छ जस्तो लाग्छ?
हजुर, राम्रो मान्छे आए त जरुरी हो। अब को मान्छे आउँदैछ भन्नेमा भर पर्ने हो, त्यहाँको क्यान्डिडेटहरू जो उठ्नु भएको छ चुनावमा त्यो उहाँ कस्तो हुनुहुन्छ भन्नेमा भर पर्ने हो होइन। नेपालको कन्टेक्स्टमा मैले आजसम्म चाहिँ खासै राम्रो चाहिँ देखाएको छैन, एकदम अनेस्टली भन्नुपर्दा त्यही हो।
मैले अहिलेसम्म भोट हालेको छैन,
अहिले चाहिँ हाल्नु भएको छैन। स्थानीय तहको चुनाव थाहा छ तपाईँलाई?
त्यो भनेकै थाहा छैन।
के भन्न चाहनुहुन्छ चुनावको बारेमा, के भन्न चाहनुहुन्छ?
अब यस्तो हुन्छ, मैले अहिलेसम्म पोलिटिक्सलाई त्यति ऊ ल्याएको छैन अहिलेसम्म। खालि प्रधानमन्त्री त को हो भनेर थाहा छैन मलाई होइन। अस्तिसम्म पुष्पकमल दाहाल थियो, अब भोलि अर्कै हुन्छ, त्यो स्टेबल नै केही पनि छैन। त्यो अनुसारले अब हामीलाई पनि इन्ट्रेस्ट नै लाग्दैन, को के भइरहेछ, के गरिरहेछ, कसले के गरिरहेछ, देशमा के हुन लाग्छ। हरेक महिना हरेक 6-6 महिनामा हाम्रो भनौँ न एउटा सबभन्दा देशको प्रेस्टिजियस पद नै जुन 5 वर्षको काल हुन्छ त्यो कालै नपुरा भइकन चेन्ज हुन्छ। यहाँ हरेक कुरा यत्तिकै सिस्टम नै केही छैन। अब यो कुराको लागि हामी पछि लागिराख्यो भने खास हामीलाई नै उनीहरूले निरुत्साहित पारेर, म त्यही भन्छु, म एकदम यो कुरामा केही उ नै छैन क्या, जानकारी राख्ने कुरै छैन क्या।
त्यो जानकारीमा राख।
हामीलाई त्यसबाट आउने बेनिफिट हुन्छ नि, आउटपुट के हामीलाई फाइदा के, जनतालाई केही भएकै छैन। केही हाम्रो लागि भएको भए केही राम्रो तहबाट राम्रो भएको हामी इन्ट्रेस्ट राख्थ्यो होला, त्यस्तो केही राम्रो भएकै छैन। त्यो कारणले म पोलिटिक्सको बारेमा केही पनि थाहा छैन
तपाईँ चुनाव भयो भने भोट हाल्न चाहिँ तयार हुनुहुन्छ?
हजुर। तर कसलाई हाल्ने
त्यो नै ठेगान छ।
त्यो पनि थाहा छैन। कसको बारेमा उनीहरूले के गरेको छ त अहिलेसम्म, हामी किन दिने चुनाव, किन भोट हाल्ने होइन, कसको लागि हाल्ने, के गरेको छ र? केही गर्नु पऱ्यो हामीलाई पनि त्यो उसमा योतिर इन्ट्रेस्ट जगाउन सक्नु पऱ्यो। त्यो इन्ट्रेस्ट जगायो भने अभियस गइन्छ गरिन्छ। आफ्नो देश हो, आफ्नो देशको लागि हामीले नगरे कसले गर्ने? हामी त जहिले पनि अहिले पनि 27 वर्षसम्म पनि यहीँ बसिरहेको छौँ, केही गर्न भनेर गरिरहेको छौँ होइन। तर जुन त तरिकाले जहिले जनतालाई निरुत्साहित पार्दै गइराख्नु भएको छ, कहिले को कहिले को, केही स्टेबल नै छैन। अनि हामीलाई इन्ट्रेस्ट पनि आउँदैन, हामी गर्दा नि गर्दैन। जुन दिन हामीलाई इन्ट्रेस्ट लाग्छ, जुन दिन हामीलाई लाग्छ कि यो देशले केही गति फेर्दैछ होइन, त्यो दिन अभियस एक न एकजना हाम्रो आँखामा पर्नुहुन्छ होला, जसले राम्रो काम गर्नुहुन्छ उहाँलाई हामी सपोर्ट पक्कै पनि गर्छौँ।
तपाईँ शुभ नाम भन्नु?
रोशन डङ्गोल।
रोशन डङ्गोल।
हजुर।
सरकारले स्थानीय तहको चुनाव घोषणा गरेको छ, थाहा छ तपाईँलाई?
थाहा छैन।
किन तपाईँ जानकारी राख्नुहुन्न मुलुकको कुरा?
होइन, काममै बिजी भइन्छ, आफ्नो आफ्नो प्रोफेसन छ, सो बेसिकली केही नलेज नै छैन।
देशमा तपाईँले भोट नहालेको कति वर्ष भयो?
होइन, लास्ट भोट हुँदाखेरि हालेको थिएँ। हजुर, लाइक मेन जुन लास्ट टाइम रिसेन्टली भएको थियो, लाइक 2 इयर्स ब्याक, सो त्यतिखेर चाहिँ हालेको थिएँ।
यो अहिलेको चाहिँ स्थानीय तहको चुनाव गाउँ गाउँमा हुने चुनाव हो।
हजुर हजुर हजुर
तपाईँले गाउँ गाउँमा भएको स्थानीय तहको चुनावमा भोट हाल्नु भएको छ?
हजुर, छैन।
छैन।
हजुर, छैन।
तपाईँलाई के लाग्छ, चुनाव होला जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ?
अब पोलिटिकल इन्स्टेबिलिटी हेरिकन त I don't think हुन्छ नि होला जस्तो छ त लागेन, किनभने धेरैवटा इलेक्सन्सहरू हुने त पहिल्यैदेखि नै धेरै भइसक्ने भइ, I don't think केही फ्रुटफुल छ इलेक्सन्स पनि। हरेक अब भनिन्छ नि, जति जोगी आए पनि कानै चिरेका भनेर। Sad to see but irony truth हो यो।
चुनाव हुन जरुरी छ कि छैन?
चुनाव हुन जरुरी छ, तर लिडर्सहरू कस्तो हुन्छन् त्यो पनि क्वेसन मार्क हो। केही अब इन्ट्रेस्टिङ अर एल्स केही राम्रै काम गर्ने मान्छे लिडर्सहरू भएको भए प्रोभाब्ली हामी सबैजना अगाडि पनि बढ्थ्यौँ होला होइन, लाइक इन्ट्रेस्टिङ पनि हुन्थ्यो होला चुनावहरू, लाइक यङ्स्टर्स, हामी जस्तो यङ्स्टर्सहरू अफकोर्स इन्ट्रेस्टेड हुन्थ्यो होला, तर इन्ट्रेस्ट नै म जस्तो यङ्स्टर्सलाई नै केही थाहा छैन भने अब कसको गल्ती? अब हाम्रो पनि गल्ती छ, हामीले इन्ट्रेस्ट नदिएको हो, तर केही इन्ट्रेस्ट दिनको लायकको मान्छेहरू नै भएन भने के गर्न सकिन्छ?
के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, I hope अब पोलिटिक्स भनेको it's like हरेक कन्ट्रीमा the government should be really strong होइन। अब गभर्मेन्ट स्ट्रङ भयो भने न देश राम्रो हुन्छ, जनताहरू राम्रो हुँदै जान्छन्। सो I hope like केही त्यस्तो लिडर्सहरू अगाडि आइपर्दे हामीलाई पनि खुसी लाग्थ्यो। हामीले पनि अब आफ्नो भोटहरू दिएकोमा, हामीले गभर्मेन्टलाई ट्याक्स पे गरेकोमा यस्तो धुलो खाँदै नपर्ने दिन आओस् भन्ने आशा गर्दछु।
स्थानीय तहको चुनाव घोषणा गरेको छ सरकारले, थाहा छ तपाईँलाई?
हजुर, सुनेको छु।
अनि तपाईँलाई कस्तो लाग्छ, चुनाव हुन्छ जस्तो कि लाग्छ?
चुनाव त हुनुपर्ने हो, अब के हुन्छ, अब सरकारी राजनीतिक खिचातानी भएन भने पक्कै पनि हुनसक्छ, नहुन पनि सक्छ, त्यसको खासै ग्यारेन्टी चाहिँ छैन।
यो स्थानीय तहको चुनाव हो, तपाईँले आफूले स्थानीय निकायमा भोट हाल्न नपाउनु भएको चाहिँ कति वर्ष भयो?
मैले हालेकै छैन, नपाउने भन्ने कुरो त भएन होइन, मैले अहिलेसम्म भोटै हालेको छैन।
आफ्नो स्थानीय प्रतिनिधि चुन्न पाउनु भएको छैन।
हजुर, चुनेको छैन मैले।
अब चुनाव हुन जरुरी छ कि छैन अब तपाईँको?
चुनाव हुन जरुरी त पहिलेदेखि नै हो, एकदमै जरुरी छ, हुनु पनि पर्छ। अब हुने नहुने कुरामा चाहिँ अब राजनीतिक दलहरूमै भर पर्ने कुराहरू भए।
तपाईँको केही सुझाव छ सरकारलाई? वा
अब सरकारले चाहिँ अब एउटा जुन बिग्रेको माहौल छ हाम्रो देशमा, राजनीतिक खिचातानीहरू, तिनीहरूलाई चाहिँ राम्ररी मिलाएर अगाडि सबै पक्षहरूलाई समेटेर अगाडि लगेको खण्डमा चाहिँ पक्कै पनि सबैलाई फाइदाजनकै होला। होइन, अब एक सुरले भनौँ न, अब मेरो गोरुको 12 टक्का भन्ने हिसाबले चाहिँ सरकारले गर्न खोजेको खण्डमा देश फेरि एउटा नराम्रो चाहिँ घटनातिर भनौँ दुर्घटना हुन सक्ने सम्भावनाहरू पनि देख्छु मैले।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म ट्याक्सी चलाउँछु। चुनाव होला होइन त अब नेता हातमा छ, गर्ने हुन् कि होइन? हामीले चुनाव गर्ने हो र त कस्तो भने हामीले गाउँमा छानेर राखेको व्यक्तिलाई चाहिँ त्यहाँ दिए पो हुन्छ त। उनीहरूले छानेर राखेका व्यक्तिहरूलाई दिएपछि हामीले चुनाव गरेर केही महत्त्व आयो? त्यो कुनै महत्त्वै छैन।
सरकारले चुनाव घोषणा गरेको छ, तपाईँलाई जानकारी छ होइन?
जानकारी छ।
स्थानीय तहको चुनाव हुनु जरुरी छ कि छैन?
स्थानीय जरुर छ, त्यो नभएको 20 वर्ष हुन लागिसक्यो, हामीले अब भोट हाल्न नभएको होइन, अब गर्नुपर्छ भन्ने कुरो मेरो मान्यता छ।
तपाईँलाई हुन्छ जस्तो लाग्छ कि लाग्दैन सरकारले घोषणा?
हुन्छ, त्यो सरकार कस्नु पर्यो, दह्रो हुनु पर्यो, खुट्टा कमाउनु भएन होइन।
मधेसी मोर्चाहरूको जुन आन्दोलन,
अनि त्यो त उसलाई पनि त ल्याउनु पर्यो, अलिकति मिलाएर सबैजना सक्नु पर्यो नि त। सबैलाई पहिला चाहिँ कोसिस गराउने, पछि चाहिँ हुँदैन भन्नु त मिल्दैन।
राम्रो सुनिदेऊ है।
उनीहरूलाई पनि जुन के माग छ अलिअलि लिनदिन गरेर भए पनि मिलाएर भए पनि गऱ्यो भने झन् राम्रो हुन्छ।
तपाईँ यहाँ मकै पोलेर बस्न थाल्नुभयो कति वर्ष भयो?
11 वर्ष भयो।
11 वर्ष भयो। तपाईँले स्थानीय गाउँ गाउँमा गएर भोट हाल्न नपाउनु भएको कति वर्ष भयो?
गाउँमा भोट हालेको छैन मैले, यहीँ हो।
कहिले हाल्नु?
पर आएर हालेको थिएँ, पर आएर ऊ यहीँ उसमा स्कुलमा।
त्यसपछि चाहिँ ए अहिले फेरि चुनाव हुँदैछ, थाहा छ तपाईँलाई?
थाहा भन्न त भन्थे, त्यो यति गते भन्ने चाहिँ थाहा छैन।
ए तपाईँलाई चुनाव हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
खोइ हुन्छ जस्तो लाग्छ।
किन, कसरी कसरी तपाईँलाई हुन्छ जस्तो लाग्छ?
हजुर।
अनि तपाईँ आफू चाहिँ भोट हाल्न तयार हुनुहुन्छ यहाँ?
म हाल्छु।
हाल्नुहुन्छ? चुनाव हो भने के फाइदा हुन्छ?
चुनाव भयो भने के फाइदा हामीलाई त, यी गाडा डोर्याउने त्यही हो, भए नि नभए नि जे भने हजुरहरूलाई फाइदा हुन्छ।
मैले हिजो अस्ति पत्रिका मैले पढेर थाहा पाएँ, राम्रै लाग्यो। यो त गर्नै पर्ने कुरा हो। एकचोटि अब छिनोफानो नगरिन्जेल त अगाडि बढ्न सक्दैन होला। त्यसले एकचोटि यो गरेको त राम्रै छ, राम्रै लाग्छ, राम्रै लागेको छ।
तपाईँ आफैले चाहिँ स्थानीय तहमा भोट नहालेको कति वर्ष?
मैले लास्ट टाइम कति भयो, मैले त हालेकै छैन। म अहिले तपाईँको 30-31 वर्ष भयो मैले हालेको छैन।